लौ हेर्नुहोस् दर्शक महानुभाव, यस्तो बन्दैछ फलामे पुल। तपाईहरुको साथ, सहयोग र आज मायाले यो पुलले रूप परिवर्तन गर्यो। हेर्नुहोस् त, चिटिक्क एउटा सडक नै खोलामा तेर्सिएको अनुभूत हुन्छ सेउती पुल।
रातभरि सपनामा यही पुलमै थिएँ म। यति खुसी होइन, आनन्दित लागिरहेछ।
हजुर।
हेर्छु अब यो ठाउँमा अब हाम्रो नयाँ सपनाहरू भयो अब।
है।
हजुर, धेरै खुसी छौँ। अब त्यही अब श्रम गर्न चाहिँ अब अलिकति मेरो पनि कमजोरी हुनाले अब यसो।
तपाईँ समितिको मान्छे?
हजुर, अब सदस्य भनौँ म चाहिँ।
समिति सदस्य? हजुर। यसरी निरन्तर श्रमदान भइरहेको छ र पुल हेर्दा हेर्दै यो अवस्थामा आइसकेको छ। हाम्रो पिबी दाई नियमित आउनुहुन्छ। पिबी दाई तल्लोपट्टि हुनुहुन्छ, हात उठाइदिन्छ दाई। ओहो है, धरान 15बाट आउनुहुन्छ उहाँ।
धेरै कम सोचिएको थियो, अहिले चाहिँ अब सबैले साथ दिनुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद छ।
हजुर। भनेपछि अहिले अब यो कति पर्सेन्ट भन्नुपर्छ हामीले?
70% पुगिसक्यो हामी।
70%
अब यो जाली लगाएपछि त हाम्रो काम सकिँदैको हो।
यो माथि
रेलिङ लाउने काम हो, यो जाली लगाएपछि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज देखिरहनु भएको छ तपाईँहरूले यो दृश्य। यो दृश्य हो धरान 4, 14 र 13 जोड्ने फलामे पुल। हिजो करङ मात्रै भएको फलामे पुल आज यस्तो बनेको छ, तपाईँले देखिरहनु भएको छ होइन, कस्तो बन्यो भन्ने कुरा। ल हेर्नुहोस् त, आज देशमा बजेटबाट मात्रै, ठेक्काबाट मात्रै पुल बन्छ भन्ने जुन उदाहरण थियो, त्यो उदाहरण नामेट भएको छ आज। यहाँ देखिरहनु भएको छ, कमिला जसरी श्रमदाताहरू खटिरहनु भएको छ, त्यो खटाइले भन्छ वास्तवमै अत्यन्त सुन्दर काम हुँदो रहेछ श्रमदान गर्यो भने र जनता आफै लागि पर्यो भने भन्ने उदाहरण हो यो। यति मजाको पुल बनेको छ, हेर्नुहोस् त ल। ओहो, 49 मिटर लामो फलामे पुल सेउती बगरमा यसरी धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राईको विशेष पहलमा, कान्छामान राई र धनबहादुर राईको विशेष पहलमा बनेको हो दर्शक महानुभाव। आज हेर्नुहोस् त कति गजबको बन्यो र यहाँ वर्षौँदेखि पीडामा पिल्सिएका यो ठाउँका बासिन्दाहरू आज बर्खामा यो वर्ष बाढी आयो भने यही फलामे पुलबाट वारपार गर्न सक्नेछन् भन्ने उदाहरण हो दर्शक महानुभाव यो। र खुसी हुनुहुन्छ उहाँहरू। आज झन्डै झन्डै 25-26 दिन भइसक्यो निरन्तर श्रमदानमा जुटिरहनु भएको छ, निरन्तर श्रमदानमा जुटिरहनु भएको छ। त्यति मात्रै कहाँ हो र, उहाँहरू यति बिहानदेखि बेलुकासम्म खटिरहने यी मनहरूलाई नमन भन्नै पर्छ। किनभने आज यसरी चाहिँ तपाईँको चाहिँ श्रमदानले आफ्नो गाउँको बाटो बन्दैछ, आफ्नो गाउँको पुल बन्दैछ। जुन कुरा तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् त, यो पुलबाट निकासको कुरा गर्दा तपाईँलाई मैले भन्नुपर्छ, यस्तो निकास भयो जुन चाहिँ तपाईँको चाहिँ यो हिजो बिहाल अवस्था थियो, यहाँबाट फर्किने ठाउँ थिएन। यहाँका विद्यार्थीहरू स्कुल जाँदाखेरि कतिको जुत्ता बग्थ्यो, कतिको झोला बग्थ्यो, कतिको ज्यानै बगेको छ। तर आज यिनै जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि धनबहादुर राईको आँखा यहाँ पुग्यो। 8 वर्ष अगाडि पनि थियो यहाँ, नभएको होइन। 8 वर्ष अगाडि पुल बनाउने सपना, सुन्दर सपना देखाएर अस्ताए तारा सुब्बा बनाउनु पनि खोज्दै थिए, तर आज त्यो पुल पुरा हुन सकेन। अन्ततगत तारा सुब्बाको त्यो सपनालाई धनबहादुर राई, निवर्तमान वडा अध्यक्ष, जो आफू जनप्रतिनिधि अथवा वडा अध्यक्षबाट राजीनामा दिएपछि पहिलो पटक यसरी यिनले आफ्नो नमुना काम प्रस्तुत गरे जनतामाझ। त्यसैले आज धनबहादुर राई सबैको वाहवाहीमा छन्। धरानमा निवर्तमान मेयर तथा माननीय हर्क साम्पाङको पदचाप फैलाइरहेका छन् यिनले। र त्यसै कारण आज हेर्नुहोस् त, यति गजबको फलामे पुल यस्तो मजाले बनिरहेको छ र बनिसक्नै लाग्यो, अब कति पनि छैन।
तपाईँलाई देखाउनु मन छ मलाई धेरै कुराहरू। यहाँ माथि अब यहाँबाट चाहिँ बाटो जेसिबी चलिरहेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँबाट चाहिँ अहिले यो पुलमा झर्नका लागि बाटोलाई डाउन गरिँदैछ। र यी माथिका बस्तीहरू यस्तो बेहाल अवस्थामा थिए, जुन यो ज्वानेटार पुछार होइन, यहाँका बस्तीहरूको अवस्था भन्नुपर्दा कहाली लाग्छ। आफ्नो बालबच्चाहरूलाई स्कुल पठाउन यति दुःख गर्नुपर्छ। यहाँका स्थानीयवासीहरू, योभन्दा अगाडि तपाईँले मेरो भिडियोमा, मेरो तपाईँको चाहिँ फेसबुकमा हेर्नुभएको छ, यहाँका बच्चाहरूको पीडा, यहाँका अभिभावकहरूको पीडा, आमा बुवाहरू यो खोलामा आएर के गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले बच्चा तार्नका लागि ठेक्का जस्तै लिनुपर्ने अवस्था थियो। उहाँहरू यहाँ खोलामा आएर यति बिजोग गरी बच्चाहरूलाई तार्नु पर्थ्यो। कति आमाहरूको लुङ्गी बग्यो, कति आमाहरूको लुगा बग्यो। नाङ्गे भुतुङ्गै भएर पनि आफ्नो बच्चाको ज्यान जोखिममा पर्न नदिनका लागि उहाँहरू खोलासँग पैँठीजोरी गरिरहे। छबोटे, नारे, ढाँडे, तेलेनपुर, ज्वानेटार, खाकर डाँडाका बासिन्दाहरू यही पीडामा सधैँ सधैँ पिल्सिरहेका थिए। तर थुप्रै परिवर्तनहरू यो देशमा आए 8 वर्षको दौरानमा, तर कहिल्यै कहिल्यै त्यो 8 वर्षको दौरानमा केही पनि हुन सकेन। थुप्रै परिवर्तनहरू आए पनि यहाँका बासिन्दाले त्यो आभास गर्न सकेनन्। अन्ततगत निवर्तमान वडाध्यक्ष धनबहादुर राईले एउटा यस्तो अभियान चलाइदिए जुन श्रमदानले आज यो पुल यसरी बनिरहेको छ। हेर्नुहोस् त, सेउती बगरमा तपाईँलाई देखिरहनु भएको छ। अब त आकाशबाट पनि राम्रो देखिँदो रहेछ। अनि त्यो पुलदेखि मुनतिर आधी ग्याबिन हटेको छ अहिले। यो किन भन्दा छोपिएको छ यो पुलको पिल्लर, जुन पिल्लरलाई चाहिँ ठुलो मजबुत बनाइएको छ। र स्पेसली यो अभियानमा धरानका पूर्व लाउरे मामाहरूको पनि उत्तिकै साथ सहयोग रहेको छ। यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ यति गजबको बन्यो होइन। यदि लाउरेहरूले यो अभियानमा नजुटिदिएको भए आज यो अवस्था आउने थिएन भन्ने मलाई लाग्छ। हेर्नुहोस् त, हेर्दा हेर्दै यति गजबको फलामे पुल बन्यो। अब ऱ्यालिङ लाउन बाँकी छ र दायाँ बायाँको बाटोहरूलाई म्यानेज गर्नुपर्ने छ, त्यति छ, अरू केही छैन। र अब तपाईँलाई यतातिरबाट थोरै फर्काउन चाहे, यता यो बाटो छ यतातिर हेर्नुहोस् है। यो पुल त बन्यो, निकास कहाँ भन्ने धेरैको चासो थियो, तर तपाईँलाई मैले योभन्दा अगाडि पनि देखाइसकेको छु। हेर्नुहोस् त, यही हो तपाईँको यो बाटो निकास। यसरी यहाँ माथि गएर एउटा जहाँ चाहिँ तपाईँको चाहिँ शिवजट्टा जाने बाटोसँग यो बाटो जोडिएको छ। पटक पटक तपाईँलाई देखाइरहेको छु यो ड्रोनबाट है। र वास्तवमै गर्ने मन हुँदाखेरि, गर्ने चाहना हुँदाखेरि कसले छेक्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यो फलामे पुल बनेको छ। र यहाँदेखि अलिकति मासतिर कोशी राजमार्ग पर्छ। कोशी राजमार्गबाट सिधै यतातिर आउन सकिन्छ बेस क्याम्प है। र यसले गर्दाखेरि पनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू अब त यो बाटो भएर आउन सक्नुहुनेछ होइन, तपाईँहरू यो बाटो भएर झर्न सक्नुहुनेछ, किनकि यो पुल हेर्न सक्नुहुनेछ। तमाम तपाईँ दाताहरूको साथ सहयोग र मायाले आज यो पुल यस्तो बनेको छ। हेर्नुहोस् त, ओहो, हिजो साँच्चै भन्नुपर्दा बेबारिसे चाहिँ अवस्थामा रहेको यो पुल आज यस्तो सुन्दर बनेको छ है। ल हेर्नुहोस् त, टक्कसँग फलामे पाता बिछ्याइएको छ अनि श्रमदाताहरू यसरी खटिरहनु भएको छ। यो वास्तवमै भन्नुपर्दा यो सुन्दर फलामे पुल आहा भन्ने बनेको छ। स्थानीय सरकारले त कानमा तेल हालेर बस्यो यो संरचना बन्दा। कति हामीले पनि भन्यौँ, सञ्चारकर्मीको हिसाबले हामी सञ्चार माध्यमबाट आवाज उठायौँ, न त्यो आवाजको सुनवाई भयो न त के। हेर्नुहोस् त, कमिला जसरी उहाँहरू खटिरहनु भएको छ, कमिला जसरी उहाँहरू यसरी श्रमदान गरिरहनु भएको छ। पीडा छ नि त यो गाउँका बासिन्दालाई, होइन त? नारे अनि यो खाकर डाँडा अनि यो छबोटेका बासिन्दाहरूको पीडा छ। त्यो पीडा साँच्चै दुख्छ के।
ती साना साना नानी बाबुहरूको भनाइ। र योभन्दा अगाडि मैले एउटा भिडियो हालेको थिएँ, बाल अधिकारको कुरा, दुनियाँ कुराहरू कमेन्टमा लेख्नु भएको थियो। तपाईँलाई पाप लाग्छ यस्तो कुरा लेख्दाखेरि, किन यो ठाउँमा ती नानीहरूले भोगेको पीडा हो उहाँले बोलेका कुराहरू हुन्। किनभने त्यो पीडा यति दर्दनाक छ होइन, त्यो भनी साध्य छैन। तपाईँले कति बुझ्नु भएको छ भन्ने कुरा मैले भन्न सक्दिनँ होइन, तर यस्तो पीडा छ त्यो, यो पीडाको कुरा गर्दाखेरि होइन यस्तो बिहाल अवस्था छ होइन। र त्यसले गर्दा म के भन्छु भने स्थानीयवासीको चाहिँ तपाईँको यति पीडालाई आज मलम लाउने काम धनबहादुर राई र कान्छामान राईले गर्नुभएको छ। किनभने त्यति मात्रै होइन, उहाँहरू त माध्यम मात्रै हुनुभयो, तर आज तिनै धनबहादुर राई, तिनै कान्छामान राईको सहयोग, उहाँहरूलाई हैँसेमा होस्टे गर्ने तपाईँ तमाम दर्शक, तपाईँ तमाम दाता, तपाईँ तमाम श्रमदाताहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनकि निकै धेरै दुःखका बावजुद आज फलामे पुल यस्तो बनिरहेको छ। यहाँनिर थुप्रै खालका समस्याहरू आए, ती समस्याहरू न त स्थानीय सरकारले त थोरै पनि सुनवाई गरेन। आज हेर्नुहोस् त, सुनवाई नगर्दा नगर्दै पुल बनेरै छाड्यो। आखिरी जनता मिलेर काम गर्यो भने के हुँदैन रहेछ हेर्नुहोस् त। यहाँ अब खोला यो बाटोलाई डाउन गरिँदैछ। यो पटक स्थानीयवासीले आनन्द अनुभूत गर्नेछन्, किनकि यो बाटो भएर चाहिँ पक्कै पनि विद्यार्थीहरू सहज रूपमा खोला तर्न सक्नेछन् भन्ने मलाई लाग्छ। र आज यो बन्दै गरेको पुलको बारेमा मैले तपाईँलाई यो दृश्य यसरी जानकारी दिएँ। अब बाँकी भिडियो म यहाँ श्रमदाताहरूसँग गर्नेछु, अध्यक्षजीसँग कुराकानी गर्नेछु, मसँगै रहनुहोला। पुल बनिरहेको छ, हेर्दा हेर्दै कति धेरै फरक भएको छ। हाम्रो हर्क दाई हुन्छ। दाई नमस्कार।
नमस्कार।
दाजु, पुल त चिरिच्याट्टै बन त हो
अब हिरो जस्तै भइसक्यो।
है?
हजुर, रातभरि सपनामा यही पुलमै थिएँ म, यति खुसी होइन, आनन्दित लागिरहेछ।
हजुर
हेर्छु अब यो ठाउँमा अब हाम्रो नयाँ सपनाहरू भयो। अब हजुर धेरै खुसी छौँ।
है,
अब त्यही अब श्रम गर्न चाहिँ अब अलिकति मेरो पनि कमजोरी हुनाले अब यसो हजुर अब सदस्य भनौँ म चाहिँ अब होइन।
तपाईँ समितिको मान्छे, समिति सदस्य। हजुर, तपाईँले यसरी सुरुमा यो काम गर्ने सुरुवात गर्न खोज्दाखेरि श्रमदानबाट बनाउने, दातालाई आह्वान गर्ने भनेर धनबहादुरले भनिरहँदाखेरि तपाईँले यस्तो हुन्छ भने विश्वास लागेको थियो? सरकारले त नसकेको
अब पहिला सरकारको जस्तो भने चाहिँ अलिकति विश्वास लागेको थिएन।
है,
अनि अब अनि हाम्रो
सरकार लाग्दा त पुल पुरा बनाएन।
सरकार लाग्दा त सर अब यस्तो त्यो केटाकेटी भाँडाकुटी खेले जस्तो, अब आज बनायो भोलिपल्ट बिग्रिहाल्ने। अब हेर्नुहोस् यो पुलहरू कतिजना अहिले हेर्दा कस्तो चरट्टै टिक्का परेको राम्रो हिरो।
ओहो, फोटो खिचौँ खिचौँ जस्तो होइन।
अबै मै त आउनु त सोल्टिनीहरूलाई फकाउँदैछु।
यहाँबाट भाउजूले हेर्नु होला फेरि।
अब भाउजूले हेरिरहेको एउटा यो पनि सर मजाकमा त होइन होइन।
मजाक हो हजुर।
अब अहिले कति
तर साँच्चै एउटा पीडा त थियो नि दाजु होइन, यति पीडा है,
अब यो यसमा त धेरै नि सर पीडा त अब धेरै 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 कति बगायो म भन्दैछु सर।
कति बगायो तपाईँहरूलाई खोलाले,
अस्ति अब होइन मुन्टा ल्याउँदाखेरि ढुङ्गालाई कोपर्न नपाएको नै हिँडाएकै नै म।
त्यतिखेर हर्क दाई हुनुहुन्न थियो
अब के अब यतिखेर त आकाशमा बादलसित हिँडिन्थ्यो होला होइन।
है।
अनि धेरै अहिले
तर यो पीडालाई त किन सरकारले देखेन दाजु यत्रो वर्षसम्म?
सरकारको कामै छैन, सरकारको कामै छैन। अब अहिले हेर्नुहोस् हाम्रो प्रधानमन्त्री बालेन शाह अहिले यो काठमाडौँमा हेर्नुहोस् कतिजनाको बित्यो बर्खाको बेला। अब कुन सुकुम्बासी कुन अब हुकुमबासी त्यो उहाँले पत्ता लगाएर चाहिँ उहाँले कारवाही गर्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो।
हुकुमवासी
अहिले उहाँहरूको पनि कामै छैन। अब सरकारको अब
नत्र त यस्तो पीडा हेर्नुपर्छ नि होइन।
यस्तो पीडाहरू उहाँहरूलाई वास्ता नै गर्नुहुन्न नि। अनि
तपाईँ हेर्नु न दाइ, तपाईँ र म सुरुदेखि कुरा गर्दाखेरि नै ऐन्द्र विक्रम बेगा हाम्रो कार्यवाहक मेयर कति सम्झ्यौँ है दाइ, सम्झिँदा सम्झिँदा पुल बनिसक्यो, एकचोटि आउनु पनि आएन, एउटा जेसिबी पनि दिएन, एउटा तारजाली पनि दिएन, के भन्नुहुन्छ उहाँलाई?
खै अब उहाँ पनि एउटा राई मतवालीकै सिद्धान्तले चाहिँ हेर्नै पर्ने हो। अहिले यस्तो अवस्थामा उहाँ जस एउटा हाम्रो धरानको चाहिँ सरकार जत्तिकै हो, हामीलाई हेर्ने अब को मार्गमा परेको छ यो वार्ड नम्बर 4 होस् 20वटै वार्डमा चाहिँ एउटा उहाँलाई हामीले चुनेर एउटा राजा जस्तो बनाएर राख्यौँ। तर उहाँले खोइ अरू ठाउँतिर हेर्नुहुन्छ कि यता हाम्रो धरान 4मा चाहिँ घरिघरि फाटाफुट्टा आउनुहुन्छ अरे। एउटा पर चाहिँ 4 लाख रुपियाँ दियो भनेर चाहिँ सुनियो होइन।
ए अँ अँ तर यहाँ आउनु भएन, यो देख्नु भएन, हिजो अस्ति त्यहाँ आउनुभयो अरे नि त होइन?
त्यो एउटा यहाँ देखेको छुइनँ मैले। खै त्यहाँ पनि मैले अब कतिखेर आउनुहुन्छ, अब यस्तै आउनु दुःखले गर्दाखेरि सर कहाँ पुगिन्छ पुगिन्छ।
हजुर।
अनि उहाँले पनि त्यति अब यसो आउनु पर्ने हो, उहाँले पनि के तार जाली दिनुपर्ने हो, अब आएर चाहिँ ल है राम्रो गर्नुभएछ भनेर चाहिँ भन्नुपर्ने हो। उहाँ चाहिँ दिनु एकतालि चाहिँ हाजिर हुनुपर्ने हो कि यहाँ चाहिँ मेरो खै त नि अब अहिले
र खोइ त अहिलेको सरकार त धनबहादुर पो भयो तपाईँहरूको त।
उहाँ त अब हाम्रो कुलुङ्गे कुरादेखि अस्ति सर मैले भने होइन, मेन निनाम्य चाहिँ अब हाम्रो कुलुङ्गे कुरादेखि भगवान् भनेको हाम्रो हर्क साम्पाङ, उहाँ एउटा भगवान् भएर चाहिँ उहाँले हामीलाई उत्पन्न गर्नुभयो र हामीलाई यति हामीलाई पुल दिनुभयो।
हजुर हजुर हजुर।
अब उहाँले धरानमा पानी लानुभएको छ, यति राम्रो हेर्नुहोस् कति राम्रो पानी बाहिरै छ, यो व्यवस्थित गर्नै सकेको छैन।
तर के गर्नु, पाइप बाहिरै छ, पुर्दैन।
अब छला त नगरपालिकामा हाम्रो बाख्रा लाँदा कर काटेकै छ, नगरपालिकाले लैजाला। अनि अब ओसो भन्छ त्यो नगरपालिकामै थुप्रेला पैसा, हर चिज कर काटेको सबै कुरो यति पाइप पुर्दिएको भने कति राम्रो हुन्थ्यो नि, तर गरेन।
तर त्यो गरेन। हस्, धन्यवाद दाजु।
ल हुन्छ ल।
दर्शक महानुभाव, स्थानीयवासीको यो आवाज, यो भनाइमै मात्रै सीमित रह्यो, किनभने धेरै आशा गरे स्थानीय सरकारसँग, धेरै विश्वास पनि गरे स्थानीय सरकारसँग, तर आज स्थानीय सरकार को नउपस्थित रह्यो न के रह्यो, यत्तिकै यत्तिकै भयो। र आज धनबहादुर राईको कमान्डमा निरन्तर खटिरहेको यो दृश्य आज यो पुललाई बगाउँछ कि भनेर यो जुन ब्रेकिङ यसरी ग्याबिन जाली लगाइँदैछ, यो सँगै यो साना साना श्रमदाताहरू पनि हुनुहुन्छ। फेरि यसो भनिरहँदाखेरि चाहिँ फेरि बाल अधिकारका कुरा के के कुराहरू अस्ति उठेको थियो है। तर हाम्रो साना साना भाइहरू है ढुङ्गै बोक्न आएको हो किन? आफ्नै गाउँको पुल बनाउनु है। के भयो, पुलले बगायो अस्ति खोला नहुँदा बगायो? कतिपल्ट बगायो सानो भाइहरूलाई है? अनि बर्खामा कसरी स्कुल जानु खोला बाढी आउँदा? पुल तर अब त यही पुल होइन। ओहो ल है, आज हाम्रो कुशल सर पनि हुनुहुन्छ है श्रमदानमा। यसरी निरन्तर श्रमदान भइरहेको छ र पुल हेर्दा हेर्दै यो अवस्थामा आइसकेको छ। हाम्रो पिबी दाई नियमित आउनुहुन्छ, पिबी दाई तल्लोपट्टि हुनुहुन्छ, हात उठाइदिन्छ दाई। ओहो है, धरान 15बाट आउनुहुन्छ उहाँ। र यसरी धरान 4 वासीहरू निरन्तर श्रमदानमा जुटिरहनु भएको छ। यसरी जुटेर नै आज यो फलामे पुलले मूर्त रूप प्राप्त गरिरहेको छ होइन। यतिखेर हाम्रो धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँको कमान्डमा बन्दै गरेको पुल चिटिक्कै बन्यो,
सबै चिटिकै छ, चिटिकै त के सकिएको छैन, अब बन्दैछ भन्छ, बन्दैछ अझ।
त्यही पनि चिटिक्कै बन्दैछ होइन। एउटा हिजो यो तपाईँले सुरुवात गर्दाखेरि यो हिसाबमा काम अगाडि बढ्छ भनेर कति सोच्नु भएको थियो?
अब धेरै कम सोचिएको थियो, अहिले चाहिँ अब सबैले साथ दिनुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद छ।
हजुर, भनेपछि अहिले अब यो कति पर्सेन्ट भन्नुपर्छ हामीले?
70% पुगिसक्यो हामी। अब यो जाली लगाएपछि त हाम्रो काम सकिरहेको हो, रेलिङ लाउने काम र यो जाली लगाएपछि त हाम्रो काम
70% प्रगति। यो माथि दुईवटा आज श्रमदाताहरू स्थानीय नै हुनुहुन्छ।
आज छैन, स्थानीय धेरै कम छ। अब त्यो छोरी मान्छेहरू अब हुन त 7-8 दिन भयो, आज ठ्याक्कै 8 दिन भयो श्रम सुरु गरेको। 8 दिनसम्म थचक्कै बस्ने भएर आज आउनु भएन छोरी मान्छेहरू। यो उहाँहरू नयाँ हो, एकजना मात्रै पुरानो आउनु भएको छ, अरू सबै तलतिर हाम्रो खैरेनीटारबाट कुशल सरको ऊ के अरे लडसोम आश्रमबाट आउनु भएको छ।
हजुर,
अनि यसो एक दुईजना यहाँका लोकल छन्, आज छैन लोकल मान्छेहरू।
यो हिजो राज्यले बनाउँदा बनाउँदै छोडेको जनताले बनाइदिनु भयो नि त।
यता भाइ, यता भाइ। हजुर,
के भन्नुहुन्छ दाताहरूलाई सहयोग?
दाताहरूलाई त अत्यन्त धन्यवाद भन्नुपर्छ, किनभने उहाँहरूले हामीलाई खाइ नखाई आफ्नो घाँस काटेर नपठाइदिनु भएको भए, आफ्नो आवश्यकतालाई चाहिँ थाँती राखेर यहाँ चाहिँ आर्थिक सहयोगहरू नगरिदिएको भए र श्रमदाताहरू यसरी भेला नभइदिएको भए हामीलाई धेरै गाह्रो हुन्थ्यो।
आज स्पेसली लर्ड्स होमबाट पनि नानीहरू आउनु भएको छ। सानो सानो नानीहरूलाई श्रम सिकाउनका लागि पनि हाम्रो कुशलजङ घले सरले ल्याउनु भएको छ। र हेर्दा हेर्दै धरान 4 र 14 13 जोड्ने यो फलामे पुल चिटिक्क बन्दै गइरहेको यहाँलाई जानकारी गराएँ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।